अब हामी आजको सेवाको दोस्रो सेसनमा छौँ। थोरै समय फेरि प्रभुको वचनलाई हामी हेर्नेछौँ। यूहन्ना 14:3 पद पढ्नुहोस् त, हाम्रो आधार वचन।
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
अब फिलिपीको पत्री 2 अध्याय, फिलिपीको पत्री हामी 2 अध्याय पढ्नेछौँ, 2:12 पद।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै आ-आफ्नो मुक्तिको काम पुरा गर।
मेरा प्रियहरू हो, गरेका छौ होइन, हजुर, मुक्तिको काम पुरा गरेर हामी सहायता माग्नेछौँ। अनि हामीले हाम्रो प्रभु येशू मसीह आइराख्नु भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। अनि प्रभु आउनु हुँदाखेरि होइन हाम्रो शरीर चाहिँ बदली हुन्छ है, हामीले छुटकारा पाउँछौँ भन्छ। आउनुहोस् त, रोमीको पुस्तक 8 अध्यायमा आउनुहोस् ल। रोमीको पुस्तक 8 अध्याय हामी कति पद पढ्छौँ भने नि हामी पढ्ने रहेछौँ 23 पद। रोमीको पुस्तक 8 अध्यायको 23 पद पढ्नुहोस् त।
अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि, जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै यही आशा गर्दछौँ।
तिनीहरू मात्र होइन, हामीहरू पनि आत्माको पहिलो फल छ, आफै पनि अर्थात् शरीरको छुटकाराको बाटो हेर्दै, शरीरको छुटकारा, प्रभु आउनुहुँदाखेरि हाम्रो शरीरबाट छुटकारा अर्थात् इस्माइलबाट छुटकारा। इसाकलाई त दबाएको दबाएको छ नि होइन, इस्माइलले है दुःख दिएको दिएकै छ, पेलेको पेलेकै छ, किनभने इस्माइल त 13 वर्षको छ, इसाक त 1 वर्षको छ है, उमेरले पनि सानो, एकदम पेल्यो अनि इस्माइललाई चाहिँ घरबाट निकालिदिएको छ है। त्यस्तै आज हाम्रो शरीर होउन्जेल हामीले दुःख कष्ट भोग्नुपर्छ है। यो शरीरको लागि होइन तपाईँहरू यो मलेसियामा आउनुभएको होइन, यो शरीरको कारणले हो नि त। मान्छेले भन्छ यो पापी पेट, यो पेटको लागि के के गर्नु परेको भन्छ नि होइन। आज हामी पनि यही शरीरको लागि त हो आएको। आफ्नो घर आफ्नो देश छोडेर कहाँ जान मन लाग्छ त हामी? साउदी अरबमा हेर्नुहोस्, तातो घाममा कति त त्यो उजाड स्थानमा कति त्यो भेडा गोठालो कति दुःख हुन्छ अरे बिचरा है। आज यस्तो सबै दुःख गरिरहेको छ। अनि यो शरीरमा रोग कष्ट लाग्छ, कसैलाई ग्यास्ट्रिकले सताउँछ है, अनि कसैलाई क्यान्सर लागेको छ, कसैलाई थाइरोइडको समस्या छ, कसैलाई डायबिटिज, कसैलाई प्रेसर है, कसैलाई ऋणहरू लागेको छ यो शरीरमा भएको कारणले होइन। ऋणले कहिले ऋणबाट मुक्त हुनु, कहिले म चाहिँ ऋणबाट मुक्त भएर कमाउनु, यो शरीरको कारणले भएको हो क्या। तर प्रभु आउनुहुँदाखेरि यो शरीरबाट छुटकारा हुन्छ। नरहे बाँस नबजे बाँसुरी। अहिले जति पनि मान्छेलाई अनेक किसिमको टेन्सनहरू छ नि, यो शरीरको पछि शरीरको कारणले पर्छ है। यस कारणले हामीले पनि त्यो शरीरको छुटकाराको बाटो हेर्दै जिइरहेका छौँ। हाम्रो प्रभु आउनुहुन्छ, हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुन्छ है। अब क्यान्सरबाट छुटकारा, सुगरबाट छुटकारा, प्रेसरबाट छुटकारा होइन, अब के खाने के लाउने शरीरको यस्तो फिक्रीबाट छुटकारा, हामी अनन्त प्रभुको साथमा रहनेछौँ है। त्यो छुटकारा दिनका लागि प्रभु आइराख्नु भएको छ। र अघि हामीले के पढ्यौँ भने फिलिपीको पत्रीमा तिमीले आ-आफ्नो मुक्तिको काम पुरा गर भनेको छ। झट्ट पढ्दाखेरि त ए काम गरेर मुक्ति पाउने पो हो कि क्या हो जस्तो देखेको देखेन, देखियो नि। तर हामीले प्रभुको वचन सुनिसकेका छौँ, कामले मुक्ति हुँदैन। संसारमा दुई खालको मान्छेहरू छ, एक खालको मान्छेहरू छ काम गरेर मुक्ति पाइन्छ भनेर कामको पछि लागे है। तर एक खालको मान्छे चाहिँ आज हामी बाइबलले बताइदियो मुक्ति चाहिँ कामले हुँदैन, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर हो। जो गर्नुपर्ने काम चाहिँ कसले गरिदिनु भयो? प्रभुले गरिदिइसक्नु भएको छ। हामी कति धन्यको भएको छ, कारण प्रभु येशू मसीहले सबै काम चाहिँ गरिदिइसक्नु भएको छ। तर कति मान्छेहरू आज नबुझेर नि संसारमा राम्रो राम्रो काम गरेर छ, ठिकै छ गर, गर्नुपर्छ हामीले है। बाइबलले नि भन्छ तिमीले अनुग्रहले मुक्ति पाएका छौ, तिमीले चाहिँ असल कामको निम्ति सृजना गरिएको उहाँको हातको कारिगरी हो भन्छ। एफिसीको पुस्तकमा आउनुहोस् त, एफिसीको पुस्तक 2 अध्याय, तिमीले कामद्वारा मुक्ति पाएको होइन नत्र घमण्ड हुन्छ भन्छ। 2 को 8 पदमा पढ्नुहोस् त, एफेसी 2:8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, परमेश्वरको दान हो।
हजुर, मुक्ति पाएका छौ, आफैबाटको होइन। मुक्ति चाहिँ के रहेछ भन्नुहोस् त? दान हो है। आज कसैले तपाईँ काम गर्नुहुन्छ, एउटा कम्पनीमा काम गर्नुहुन्छ अनि मालिकले ल तिमीलाई गिफ्ट भएर दियो भने हुन्छ? मेरो ज्याला हो यो, दिएन भने हक लडेर भए पनि तपाईँ लिनुहुन्छ, त्यो चाहिँ ज्याला हो है। मुक्ति चाहिँ तपाईँको कामको ज्याला होइन, यो चाहिँ के रहेछ? सित्तैमा दिने दान हो। काम गरेर मुक्ति पाइँदैन है, यो कुरो बुझ्नुपर्छ। त्यस कारणले आज संसारमा चाहिँ राम्रो राम्रो काम गर्दैछ मान्छेहरू, मन्दिर बनाइँदैछ, स्कुल बनाइदिँदैछ है, अनि समाज सेवाहरू गर्दैछ, गरिबहरूलाई खाना खुवाइरहेको छ, कपडाहरू बाँडिरहेको छ जाडोयाममा, औषधिहरू बाँडिरहेको छ, हस्पिटलमा उसले चाहिँ बिरामीहरूको स्याहार सुसार गरिरहेको छ। यति राम्रो काम गरेको छु, कसो स्वर्ग नगएला त भन्छ, तर काम गरेर कहिले पनि निश्चयता हुँदैन है। तर काम चाहिँ हामीले गर्नुपर्छ भन्छ। अघि पनि हामीले हेऱ्यौँ, मुक्तिको काम पुरा गर, प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउनुभन्दा अगाडि तिमीले उहाँले दिनुभएको, प्रभुले दिनुभएको काम चाहिँ पुरा गर भनेको क्या। हामीलाई सबैलाई प्रभुले काम दिनुभएको छ। अघि हामीले हेऱ्यौँ, मुक्ति पाएपछि प्रभुले हामीलाई कहाँ लिएर राख्नुभएको रहेछ? मण्डलीमा। मण्डली भनेको वेटिङ प्लेस। अब हामीले बुझौँ मण्डलीमा, हामीले मण्डली भनेको वर्किङ प्लेस। के अरे? वर्किङ प्लेस, काम गर्ने जग्गा हो। आज माथि स्वर्गमा इनाम पाउनलाई, धन कमाउनको लागि। संसारमा हामी गरिब छौँ, यो केही छैन, तर स्वर्गमा चाहिँ हामी धनी हुनुपर्छ। बुझ्नुभयो? एउटा भजन छ नि, के तिमी चाहन्छौ सम्पत्ति सम्मान स्वर्गीय ब्याङ्कमा राख्न थाल, होइन? तिमी, सरी, त्यो भजन के तिमी चाहन्छौ सम्पत्ति सम्मान, के पो छ त्यसको वर्ड, त्यो छोडिदिउँ यो है। सम्पत्ति सम्मान, परदेशी हौ तिमी कालो संसारको, स्वदेशलाई तिमी सङ्घर्ष गर। तपाईँहरू यहाँ 12 घन्टा 13 घन्टाको 14 घन्टा दुःख गरेर हुनुहुन्छ, आफ्नो घर सम्झेर गर्नुहुँदैछ नि होइन, छोराछोरी सम्झेर। हुनसक्छ तपाईँको घर जग्गा साउको बन्धकमा छ होला, बुढो बाबामा भइसक्यो, दबाई खाँदैछ, उसको उपचार गर्नु पर्यो, बहिनीको बिहा गर्नु पर्यो, भाइलाई पढाइदिनु पर्यो, ती सबै सम्झेर तपाईँहरू के गर्नुहुन्छ? दुःख गरिराख्नु भएको छ। त्यस्तै आज प्रभुको त्यो राज्य सम्झेर तपाईँ र मैले पनि यहाँ प्रभुको काममा हामी परिश्रम गर्नुपर्छ। तर संसारमा चाहिँ काम गर्यो गर्यो, कतिले चाहिँ ज्याला नदिई भाग्छ होइन। ए लग्यो हाम्रो गाउँको केटाहरू पनि कहाँ उहाँ बाटो खन्न लग्यो अरे है, गऱ्यो खन्यो खन्यो, पैसा थाप्ने बेलामा त अघि ठेकदार भागेछ, बिजोग, खाना पनि नपाए चिउरा पानी खाँदै आएको भन्छ, गाडी भाडा पनि नभए यताबाट आइएमई पैसा हालिदिएर गरेको। तर प्रभुमा गरेको काम चाहिँ हाम्रो व्यर्थ हुँदैन, हाम्रो खेर जाँदैन। उहाँले एक एक पाइ पाइको हिसाब प्रभुले राखिराख्नु भएको छ। एक गिलास चिसो पानी दिएको पनि हिसाब प्रभुले राख्नु भएको छ है। आज हाम्रो परिश्रम, हाम्रो काम भुलिदिने अधर्मी परमेश्वर हुनुहुन्न उहाँ, त्यस्तो बता। फेरि प्रभुले के भन्नुभएको छ? जसरी आदमलाई सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो, के काम दिनुभयो? गोडमेल गर्नु काम दिनुभयो, सबैलाई काम क्या। आज देश देशमा के हुन्छ, हामीलाई रोजगार दे, काम दे भनेर आन्दोलन गर्छ गर्दैन? काम पाएन भने मान्छे हो किन भन्नु त? अमेरिका पनि कतिजना बेरोजगार छ है। आज बेरोजगार भयो भने के हुन्छ? अब चुनाव आउँदैछ इन्डियामा, मोदी सरकारले के भन्छ, यति करोडलाई म काम दिन्छु भनेर भोट माग्छ। अनि युवाहरू पनि हामीलाई काम दिन्छ अरे, काम दिन्छ अरे है, अनि भोट दिन्छ। के कसो? काम त चाहियो नि। प्रभुले पनि हामीलाई काम, हामी कोही पनि बेकामै छैनौँ। यो चाहिँ काम लाग्दैन, यसको काम छैन भन्ने हुँदैन। मण्डलीमा सबैलाई काम दिनुपर्छ। आफूले जान्नु पर्यो, प्रभु म के काम गर्नु। फेरि अर्काको काम हात हाल्नु हुँदैन भन्छ। फेरि अब हाम्रो भाइ प्रकाशको काम छ, हाम्रो भाइ यहाँ अकिलाको के काम छ होइन, प्रभुले राख्नु भएको रहेछ यहाँलाई हेरेँ मैले, होइन यो प्रकाश भाइ भएन, उसको काम त म पो गर्नु पर्यो भने पनि भएन होइन। एउटा मान्छे, गाउँको मान्छे कहिल्यै गाडी नचढेको गाडीमा चढ्यो अरे क्या, टिकट काटेर कहाँ बसेछ अरे भन्दाखेरि ड्राइभरको सिटमा बसेछ। सिट कहीँ नपाएपछि एउटै खाली देख्यो, ड्राइभरको सिटमा बस्यो। भरे एकछिनमा ड्राइभर चाहिँ ओ हट्नु हट्नु, म यहाँ ड्राइभर, यहाँ म ड्राइभर, म गाडी चलाउँछु यहाँ बसेर, ऊ पछाडि बसेर चला भनेर क्या, बल्ल बल्ल सिट पाएको, के भन्छ अरे पछाडि बसेर चला हुन्छ त? ड्राइभरको सिटमा बसेर अनि हुन्छ त? उसलाई त काम गर्नु उसको ठाउँ त्यो हो नि त, हाम्रो ठाउँ त अब सिट छैन झुन्डिनु पर्यो है। आज प्रभु घरमा पनि हामी सबैले काम गर्नुपर्छ अनि कामको इनाम लिएर प्रभु आउनुहुँदैछ है। प्रभुले के भन्छ, म हरेकको काम अनुसार इनाम दिन्छु है। आज यस कारणले नानीहरूले पनि आफ्नो बुवा आमाको बाटो हेर्छ, बजार गएको छ भने उनीहरूले भन्छ राम्रो पढ है, त्यहाँ त्यो चिलले कुखुरा खाला नि फेरि है, अनि त्यो न्याउरी मुसा आउला, राम्रो गर, त्यहाँ यसो गर उसो गर, अनि म भरे आउँदाखेरि चक्लेट लिएर आउँछु अनि दिन्छु नि भन्छ। उसले सबै कामहरू गरिसकेको छ। अनि कतिखेर मेरो बुवा आमा आउँछ, कतिखेर आमा आउँछ, आइसक्रिम ल्याउँछ भनेर बाटो हेरिरहेको तर ऊ लापरवाही भयो, बेहोसी भयो, चिलले कुखुरा पनि लगिदियो, एउटा ठुलो भाले न्याउरी मुसाले कुदाइदियो है, उता चकचक गरेर अचारको बयमे फुटाइदियो। अब त्यतिखेर त्यो नानीले के भन्छ, मेरो बाबा आमाले नआओस् नआओस् भन्छ कि भन्दैन, लुक्छ ऊ है। आज तपाईँ र मैले पनि प्रभुको काम गरेको छैन भने प्रभु तपाईँ आउनुहोस् भन्न सक्छौँ? अहिले नआउनुहोस् है प्रभु, अलिक पछाडि आउनुहोस् है, अलिक पछाडि आउनुहोस्। तर हामीले प्रभुको काम, मुक्तिको काम गरिसकेको छौँ भने प्रभु तपाईँ आउनुहोस् न हो, कहिले आउनुहुन्छ है। आज बाइबलमा यूहन्नाले के भन्छ प्रकाश, प्रभु तपाईँ आउनुहोस् भनेको छैन आखिरीमा, आउनुहोस् ज्यू प्रभु तपाईँ आउनुहोस्। आज कतिजना हामी यहाँ छ होला, प्रभु तपाईँ आउनुहोस् न हौ भन्ने खालको, सायद कतिजना छ होला अहिले नआउनुहोस् हौ प्रभु, म अझै तयारी छैन है, मैले केही त गरेको छैन भन्ने छ कि है। यस कारणले हामीले काम गर्नुपर्छ। यहाँ भन्छ एफिसीको पुस्तक 2:8 हामीले मुक्ति चाहिँ दान हो, विश्वासद्वारा प्रभुको अनुग्रहले हामीले पायौँ है। 9 पदमा भन्छ कामहरूद्वारा होइन, नत्र कसैले घमण्ड गर्नुहुन्छ। मुक्ति चाहिँ कामले गरेको भए के हुन्थ्यो अरे मान्छेमा? घमण्ड हुन्थ्यो। मानिलिउँ मुक्ति चाहिँ कामले पाउँछ अरे भन्ने मानिलिउँ है। के गर्नु पर्यो भन्दाखेरि जाडोयाममा चिसो पानीमा डुब्की मार्ने र बस्ने तपस्या गर्ने, गर्मीमा कपडा खोलेर घाममा सेक्नु पर्ने, भोक भोकै बस्नुपर्ने है, अनि यस्तो दुःख काँडा काँडामा सुत्नुपर्ने होइन, अनि अनेक दुःख गर्नुपर्ने, अनि मात्रै मुक्ति पाउँछ भने ल मानौ एउटाले त्यसरी नै मुक्ति पायो अरे है। कति वर्ष ध्यान गर्यो, तपस्या गर्यो है, व्रत बस्यो, जाडोमा चिसो पानीमा एकदम डुबेर उसले चाहिँ ईश्वरको भक्ति गर्यो अरे, अनि गर्मीमा पनि तातो ढुङ्गामा एकदम के अरे सुकुटी जस्तो सुकेर सुतेर उसले चाहिँ ईश्वरलाई भक्ति गर्यो अरे। अनि लास्टमा ईश्वर चाहिँ खुसी भएर ल तिमीदेखि खुसी भएँ, तिमीले धेरै मेरो काम गर्यो, ल आऊ स्वर्गमा भनेर लग्यो अरे। अनि त्यो मान्छेले स्वर्गमा पुगेपछि घमण्ड गर्छ। के घमण्ड गर्छ थाहा छ? म स्वर्गमा त नि किन आएँ थाहा छ? मैले पृथ्वीमा धेरै काम गरेँ अनि आएँ। घमण्ड गर्छ गर्दैन? गर्छ। घमण्ड गर्न कसैलाई पनि प्रभुले दिनुहुन्न। त्यस कारणले हामीले कहिले पनि घमण्ड त प्रभुलाई मनै पर्दैन है। लुसिफर पनि त्यही घमण्ड गरेर त झरेको हो होइन। जस्तो मानिलिउँ एकजनाले एकदम दुःख पाएर है, भारी बोकेर बालुवा खोलामा चालेर गिटी कुटेर भारी बोकेर पढ्यो अरे है। पढ्दै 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 अनि उसले 10 सक्यो, 12 सक्यो, डिग्री सक्यो है। अनि डिग्री सकेपछि एकदम मेहनत गरेर एउटा ठुलो कम्पनीमा है सबभन्दा ठुलो हाकिम भयो अरे है। अनि उसले चाहिँ के गर्छ? घमण्ड गर्छ, म यो कम्पनीको हाकिम त्यसै भएको होइन, मैले धेरै दुःख गरेँ, धेरै पढेँ, थाहा छ। घमण्ड गर्छ गर्दैन? गर्छ नि है। तर अरूको एउटा मान्छे आएर दुःख पनि नगरेको, अब नेताको खुट्टा मालिस गरे गरे अनि उसलाई टिका लाएर ल त यो कम्पनीको जिएम भनेर उसले चाहिँ त्यसलाई लगाइ बनाइदियो अरे जिएम। केही दुःखै नगरेको मान्छे, परिश्रमै नगरिकन एउटा चाहिँ दुःख गरेर त्यो ठाउँमा पुग्यो, उसले घमण्ड गर्न सुरु गर्छ। अर्कोले केही नगरिकन त्यो जिएम भयो। जिएम भएपछि उसले के गर्छ? जसले उसलाई जिएम बनायो उसको जहिले पनि दौडधुप गर्छ, जिउ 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 गर्छ नि। नेपालमा चाहिँ के भन्छ त्यसलाई? टिके भन्छ क्या, टिका लाएर आयो भन्छ नि होइन। यसले दुःख परिश्रम गरेर होइन, यसले नेताको टिका लायो पाइहाल्यो, टिके भन्छ क्या, टिके सांसद भन्छ क्या। केही गरेर अब त्यो छ नि कति मारवाडीहरू व्यापारीहरू पार्टीलाई 1-2 अरबै चन्दा दिन्छ अनि उसलाई सांसद नेता भइहाल्छ, टिके भन्छ क्या। त्यस्तोले चाहिँ के गर्छ, जसले बनायो उसलाई जिउ जिउ गर्नुपर्छ पर्दैन? पर्छ नि। आज परमेश्वरले पनि हामीले कामबाट हुँदै हुँदैन ल है, होला संसारमा काम दुःख गरेर पढेर जिएम बन्न सक्छ, तर उद्धार मुक्ति चाहिँ कामबाट हुँदैन, मान्छेबाट असम्भव। कामले त हुन्छ, तर प्रभु येशू मसीहले गर्नुभयो है। यस कारणले आदमलाई अदनको बगैँचा राख्नुभयो, काम दिनुभयो, गोडमेल गर। तपाईँ र मलाई पनि मण्डलमा ल्याउनु भएको छ है। हामीले बेकाममा त्यत्तिकै बस्नलाई होइन, प्रभुको घरमा काम दिनुभएको छ, सबैलाई काम दिनुभएको छ है। यस कारणले हामी कोही पनि बेगारी भएको चाहनुहुन्न है। मत्तीको पुस्तक 21 अध्यायमा आउनुहोस् त। मत्तीको पुस्तक 21 अध्याय, त्यहाँ काम दिएको छ, जाऊ छोरा मेरो दाखबारीमा गएर काम गर भनेर भनेको छ। मत्तीको पुस्तक 21 अध्यायको हामी पढ्नेछौँ।
28 पद र 28 पदमा पढ्नुहोस् त, 21 28।
तर तिमीहरू के सोच्दछौ?
के सोध्दछौ?
एकजना मानिसका दुईजना छोराहरू थिए।
दुईजना छोराहरू थिए,
अनि पहिलो कहाँ गएर तिनले भने, छोरा जाऊ, आज मेरो दागबारीमा काम गर।
पहिलो कहाँ गएर तिनलाई भने, जाऊ जाऊ छोरा मेरो दाखबारीमा काम गर, जाऊ माम्रेमा तिमी सङ्गति गर, त्यहाँ झाडु लगाऊ, भाँडा माझ, त्यहाँ आत्माहरूलाई ख्याल फिक्री गर, उनीहरूलाई स्याहार सम्हार गर, शिक्षा दीक्षा देऊ। आज त्यो काम प्रभुले दिनुभएको छ हामीलाई, प्रचार गर काम दिनुभएको छ है। हामी सबैलाई काम, सबैले इनाम पाएको प्रभु चाहनुहुन्छ नि त। फेरि परमेश्वरले इनाम दिँदा पक्षपात गर्नुहुन्छ? गर्नुहुन्न। पहिले सानोमा प्रभु नपाउँदा हामी पिकनिक गएको कि, हामी केटाकेटी नै थियौँ होइन, हामी लहरै खाना खाना बस्यौँ। भान्से चाहिँ थियो एकजनाको बाउ, मेरो छेउमा बस्नेको बाउ, उसको छोरा त थप्पी थप्पी मासु दिन्छ, मलाई त दिँदैन त। पक्षपात गरेको नि त। परमेश्वरले पक्षपात गर्नुहुन्न, काम हेर्नुहुन्छ। भन्छ नि काम प्यारो कि चाम प्यारो भन्छ। चाम भनेको बुझ्नुहुन्छ? छाला क्या है। कोही मान्छेको छाला गोरो राम्रो हुन्छ है, तर काम चाहिँ केही गर्दैन, ऊ प्यारो हुँदैन। तर कोही मान्छे राम्रो छैन रे, अनुहार पनि भात परेको छ, तर काम चाहिँ एक छ भने ऊ प्यारो हुन्छ हुँदैन? कम्पनीमा बोसहरूको प्यारो कसरी हुन्छ भनौँ न? कामले हुन्छ कि रूप रङले हुन्छ? कामले हुन्छ। प्रभुको पनि प्यारो कामले हुन्छ। तपाईँ र मैले काम गर्नु, जाऊ छोरा गएर दाखबारीमा काम गर है, अनि यहाँ दाखबारीमा काम गर। अनि यहाँ 20 अध्यायमा आउनुहोस् त, खेतालाको दृष्टान्त भनेर लेखेको छ है, मत्तीको पुस्तक 20 अध्याय होइन। त्यहाँ एकजना मान्छे, उसको दाखबारीमा कामदार चाहियो होइन। कामदार त थियो कि, तर पनि उसले चाहिँ मान्छे चाहिँ बेकाममा बसेको चाहना भएन रहेछ क्या होइन। आउनुहोस् त 20 को 1 पद 2 पद पढ्नुहोस्।
किनकि स्वर्गको राज्य एकजना घरका मालिक जस्तै हो, जो आफ्नै दागबारीमा खेतालाहरूलाई ज्यालामा लगाउनलाई बिहानै बाहिर निस्के।
हजुर, मालिक जस्तो हो। हजुर, हेर्नुहोस् त, आफ्नो दागबारीमा काम लगाउने मान्छे खोज्दैछ। अनि
अनि खेतालाहरूसित दिनको एक दिनार ज्याला ठहराई तिनले तिनीहरूलाई आफ्नो दागबारीमा पठाए।
हजुर दागबारीमा पठायो। हेर्नुहोस्, काम जाऊ काम गर, बिहानै पठायो अरे। तिनीहरू बेरोजगार भए खुसी भयो नि। म जहाँ बसेको छु गछिया भन्ने ठाउँमा, त्यहाँ कोही बेला काम नपाएर मान्छेहरू त्यतिकै हुन्छ, काम कहाँ पाइएला भन्छ क्या। काम नहुँदा कस्तो हुन्छ भन्नु न, तपाईँ हामी पनि त्यही हो नि होइन। काम छ अरे हो, अब युरोपतिर गएको छ अरे नेपालीहरू काम गर्नलाई है, अरबतिर त भइहाल्यो, मलेसियातिर भइहाल्यो, युरोपतिर पनि छिरिसक्यो काम पाउन। त्यहाँ त काम छ अरे, ए त्यहाँ कामै छैन, कामै छैन। आज काम भन्छ, जाऊ गएर दागबारीमा काम गर है। अनि पढ्नुहोस् त अरू,
अनि 9 बजेतिर तिनी बाहिर निस्के अनि बजारमा अरूलाई बिना काम उभिरहेका देखे।
9 बजेतिर निस्के। हेर्नुहोस् त, बिना काम। आज तपाईँ र म नि बिना काम हामी छौँ कि मण्डलीमा? त्यतिकै केही काम नगरिकन प्रभु म के काम गर्नु प्रभु भनेर सोध्नुहोस्। प्रभुले तपाईँलाई काम दिनुहुन्छ, देखाइदिनुहुन्छ है। सानो हुनुहोस् काम गर्दाखेरि होइन। आज प्रभुलाई सोध्नुहोस्, प्रभुले तपाईँलाई प्रभुको मण्डलीमा ल्याउनुहुन्छ, त्यत्तिकै ल्याउनु भएको छैन, तपाईँलाई काम दिनुहुन्छ। अनि त्यसपछि 9 बजे गयो, त्यसपछि फेरि 12 बजे जान्छ। 12 बजे मान्छेहरू त्यो त्यत्तिकै बसिरहेछ, फेरि आऊ मेरो दागबारीमा। त्यो 3 बजे जान्छ, 3 बजे काममा लाउँछ कसैले भन्नुहोस् त? 12 बजे त लाउला, हाफ टाइम गर न भनेर। 3 बजे लाउँछ? लाउँदैन। त्यही पनि मालिक कस्तो दयालु, 3 बजे आउनेलाई पनि लाएकै छ। फेरि गएर 5 बजे पनि लाउँछ हौ, छुट्टी हुने बेलामा। अब 5 बजे लायो, एकछिनमा 15 मिनट पछि टिङ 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 घन्टी बज्यो, ल आऊ सबै मान्छे आयो, हिसाब लु आऊ ज्याला। होइन, अहिले भर्खर आउनेलाई पनि अनि मान्छे कस्तो दयालु, हामीलाई काम दिनुभयो मालिकले, अहिले भर्खर 5 बजे आएको हामीलाई पनि दिनुभयो। कति ठाउँमा त के हुन्छ, 8 बजे जानुपर्ने काम अलिकति ढिलो भयो भने फायर हुन्छ कि हुँदैन? आज कम्पनीमा काम गर्नु त समयभन्दा अगाडि पुग्नु पर्यो हामी, होइन? आज एकजना काम भन्दा एउटा मलाई याद आयो, तपाईँ र म कस्तो काम गर्दैछौँ है? आज प्रभुको काम या हाम्रो बोसको काम है? खाना अलिक ढिलो हुन्छ अरे है, म लम्ब्याउँदैछु, घडी पनि हेर्छु, म त 12 बजी सक्ने भनेको, खाना अलि ढिलो हुँदैछ, मैले खबर आएन है। ए 15सम्म ल है। एकजना युपीमा एकजना प्रभुको दास आउनुभएको थियो, अनि उहाँले चाहिँ के विश्वासीहरूलाई कस्तो राम्रो शिक्षा दिनुभएछ क्या। अनि एकजना विश्वासी चाहिँ के रहेछ भने घर बनाउने मिस्त्री रहेछ, बुझ्नुभयो? घर बनाउने मिस्त्री। त्यो मिस्त्री चाहिँ धेरै आत्माहरू ल्याएछ। कसरी ल्याएछ भन्दा उसले काम गरेर ल्याएछ क्या। कस्तो काम भन्दा कसैको घरमा घर बनाउन गयो नि, प्राय टाइम कति बजे हुन्छ घर बनाउने मिस्त्री हाम्रो नेपालमा? बिहान कति बजे जानुपर्छ? 8 बजे।
तर त्यो हाम्रो विषय चाहिँ 7 बजे गएर काम सुरु गरिदिँदो रहेछ कि। ज्याला त्यही हो, एक्स्ट्रा ज्याला पनि माग्दैन रहेछ, तर 7 बजे है। अनि दिउँसो 2 घन्टा रेस्ट गर्छ नि, 12 देखि 2, ऊ 1 घन्टा मात्रै रेस्ट, 1 बजीसम्म गरिदिँदो रहेछ। अनि बेलुका 5 बज्नुभन्दा अगाडि चाहिँ हात खुट्टा धोएर कुदिहाल्छ, ऊ चाहिँ अझै एक्स्ट्रा गरिदिँदो रहेछ। अनि घरको धनीले हेर्दो रहेछ, होइन यो मान्छे अलिक धेरै काम गरिदिन्छ, फेरि एकदम एकदम मेहनतीसँग गरिदिन्छ, आफ्नै जस्तो सम्झेर गरिरहेछ। होइन भाइ तिमी त यस्तो गरिरहेछ, किन यसो गरेको भन्दा म क्रिस्चियन हो, मैले प्रभु पाएको छु है, त्यही कारणले म काम गरेको भनेर त्यसपछि घर धनी प्रभावित हुनुभयो। त्यसपछि त्यो घर धनीले पनि के पायो? प्रभु पायो। आज तपाईँ र म पनि कम्पनीमा काम गर्दैछौँ, ए देखेको छ भनेर हामी लुक्दैछौँ कि है। आज कतिजना अब पहिले भन्थ्यो क्या, एउटा गार्मेन्ट कम्पनीमा काम गरेको रे, नेपालले ती गार्मेन्टमै सिँगान पुछिदिएर थुकिदिएर अरे है, होटलमा काम गर्ने कोको कोलाले मुख कुल्ला गरिदिएर अरे, अब साहुले देखेको छैन है। हेर्नुहोस् त बर्बादी। आज हामी विश्वासीले त्यस्तो गर्न मिल्छ? आफ्नै जस्तो सम्झेर गर्नु भन्छ होइन। प्रभुको अनुपस्थितिमा प्रभुले के अरे त्यो सिसी क्यामेरा नभए पनि, बोस मालिक नभए पनि प्रभुले हेरिराख्नु भएको छ नि त। अच्छा एकदम ठिक तरिकाले हामीले काम गर्नु, झन् प्रभुको काम पनि झन् साह्रो हामीले गर्नु पर्दैन प्रभुको काम। एकचोटि प्रभुलाई खोजियो, प्रभु हराउनु भयो बालकमा, 12 वर्षको उमेरमा बाउले खोज्नुभयो, बाबुआमाले भेट्नुभयो, होइन छोरा तिमीलाई त हामी कस्तो खोजेको 3 दिन है, तिमी किन यस्तो गरेको? प्रभुले के भन्नुभयो? म मेरो पिताको काममा व्यस्त हुनुपर्छ। संसारमा चाहिँ हामी केमा व्यस्त हुन्छौँ? ठिक छ, कम्पनीमा काम गर्दा त्यसमा व्यस्तै हुन्छौँ है, तर संसारिक कुराहरूमा हामी व्यस्त हुन्छौँ क्या धेरै चाहिँ। हामी चाहिँ केमा व्यस्त हुनुपर्ने रहेछ? प्रभुको काममा। अनि त्यो काम चाहिँ माथि इनाम हुन्छ है। याद गर्नुहोस्, आज हामी स्वर्गमा जान्छौँ, सबै हामी एक समान हुँदैनौँ। हामी नेपालमा पनि कोही धनी हुन्छौँ, कोही गरिब छौँ, कोही जमिनदार छौँ होला, कसैको जमिन जोड्नु पर्ने होला, कसैको के छ होइन है। स्वर्गमा पनि त्यस्तै हुन्छ नि है। आज कसैको त नेपालमा काम गरेर पनि अर्काले खाइदिन्छ है, अर्काले खाइदिएर मान्छे गरिब हुन्छ नि होइन, कसैले बुद्धि पुग्दैन जुवा तास खेलेर जान्छ है। तर स्वर्गमा चाहिँ त्यस्तो हुँदैन। हामी जति काम गर्नु छ, कमाउनु छ, यहाँ पृथ्वीमा काम गरेर कमाउनु छ है। एकजना मान्छे चाहिँ स्वर्ग गएछ अरे क्या, एउटा विश्वासी मालिक थिएछ है। अनि ऊ चाहिँ कस्तो खालको भने नामधारी जस्तो क्रिस्चियन थिएछ। अनि उसको घरमा काम गर्ने एउटा नोकर आएको छ, ऊ एकदम विश्वासयोग्य क्या, विश्वासी क्या, एकदम प्रभुको डर मान्ने, आफ्नै जस्तो मात्र पनि काम गरिदिने, समय निकालेर प्रार्थना बस्ने, पाहुना आयो भने सुसमाचार सुनाइहाल्ने है, खुसी आनन्द प्रभुको भजन गाउँदै आनन्दले काम गर्ने। मालिक चाहिँ अल्छे, सेवा पनि कोही कोही बेला जाने, तर भेटी दशांश चाहिँ दिन्थ्यो अरे। अनि समाज सेवामा धेरै कुद्ने अरे क्या, सामाजिक काममा धेरै कुद्ने। एक दिन त्यस्तो यस्तो सपना देखेछ, ऊ चाहिँ स्वर्ग गएछ अरे त्यो मालिक चाहिँ स्वर्गमा है। अनि स्वर्गदूतले भनेर ल आउनुहोस्, म तपाईँलाई तपाईँको घर देखाउँछु भनेर। म खुसी हुँदै गएँ, यस्तो दामी महलहरू है, जग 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 बलिरहेछ, हिरा मोतीले है, सुनको सडक छ, यो कसको घर? फलानाको घर है, यो कसको घर? फलानाको घर भन्दै देखाउँदै लग्यो अरे क्या। अनि पर चाहिँ यस्तो ठुलो महल थियो अरे, यो कसको घर? यो चाहिँ तपाईँको घरमा काम गर्ने नोकर्नीको। मेरो घरमा काम गर्ने नोकर्नी यत्रो ठुलो घर, म त मालिक नि हो, मेरो झन् ठुलो घर होला भन्दै खुसी हुँदै हिँड्यो अरे के। पर अलि पर पुगेपछि सुँगुरको खोर जस्तो सानो टहरा पो रहेछ अरे। यो चाहिँ कसको हो? यो चाहिँ तपाईँको हो अरे क्या। अनि के भन्नुहुन्छ हौ स्वर्गदूत, मेरो नोकरले चाहिँ त्यत्रो महल, म चाहिँ मालिक हो, मेरो चाहिँ यत्रो, मैले पृथ्वीमा कस्तो कस्तो काम गरेको थिएँ खै त। हेर्नुहोस्, तपाईँले पृथ्वीमा काम चाहिँ गर्नुभयो, प्रभु चाहिँ गर्नु भएन, संसारको लागि गर्नुभयो, पार्टीको लागि गर्नुभयो, समाजमा देखाउने आफ्नो नाम कमाउनको लागि गर्नुभयो, प्रभुको लागि के गर्नुभयो तपाईँले? तपाईँको नोकर्नी हेर्नुहोस् कति विश्वासयोग्य भएर प्रभुको काम गरे, तपाईँको घरमा आउने पाहुनालाई सुसमाचार सुनाए, तपाईँको परिवारको रक्षाको लागि एकदम भक्तिसहित उपवास प्रार्थनामा बसे। तपाईँ प्रार्थनाभन्दा बढी मोबाइलमा बिताउनु भयो, सङ्गति जानु भएन, पार्टीमा हिँड्नु भयो। अनि मैले त उहाँ स्कुलमा गेट बनाइदिएको थिएँ, पुल बनाइदिएको थिएँ, स्कुल बनाइदिएको थिएँ, तर तपाईँले आफ्नो लागि गर्नुभयो भने प्रभुलाई के गर्नुभयो त? छक्क परेर क्या, झसङ्ग बिउज्यो अरे क्या। त्यस कारणले हेर्नुहोस् है, प्रभुले हरेकको काम अनुसार इनाम दिनुहुन्छ। आज प्रभुको काम चाहिँ के गर्दैछ? तर कति चाहिँ के हुन्छ, काम सपार्ने भन्दा बिगार्ने। केटाकेटीहरूले काम के गर्छ? सपार्छ कि बिगार्छ भन्नुहोस् त? बिगार्छ। आत्मिक रूपमा केटाकेटी नै हुन्छ, काम धेरै बिगार्छ। त्यस कारणले श्रेष्ठ गीतमा भन्छ नि, साना साना स्यालहरूले दागबारी बिगार्थे भन्छ नि। स्याल भनेको धूर्त क्या। अस्ति हामी मम्रेमा हेर्दै थियौँ, प्रभुले के भन्नुभयो भने नि, स्यालको पनि ओढार छ, चराको पनि गुण छ, मानिसको पुत्रको शिर राख्ने ठाउँ छैन। स्यालले पनि ओढार पाउँछ। स्याल भनेको धूर्त। कम्पनीमा स्यालले अघि ठाउँ पाइहाल्छ, फोरम्यान, सुपरम्यान, के के अरे स्यालहरूले पाउँछ कि पाउँदैन? अघि चाप्लुसी गरेर पोल हाल्न सुरु गर्छ, मालिकलाई रिझाइहाल्छ, मालिक आउनु आएको सुखको पर्ने त पुरै काम गर्छ, गइसकेपछि फेरि सुत्छ स्याल क्या, उसकै प्रमोसन बढ्छ। स्यालले ठाउँ पाउँछ संसारमा भनेको। चरा भनेको यताको कुरा उता लाने क्या, घरि एउटा रुखमा घरि अर्को रुखमा है, चरी क्या, त्यसलाई चरी टाइप भन्छ। कसैले पोल सुना कुदाउने हो भने चरी। पहिले पहिले के हो त, खबर चराले पठाउँथ्यो त है, परेवाको चुच्चोमा, जतिखेर टेक्नोलोजी थिएन, परेवाले खबर पठाउँथ्यो। चरा भनेको खबर पोल ओसार पोसार गर्ने, त्यस्तोले पनि के पाउँछ? गुण पाउँछ। तर मानिसको पुत्रले शिर राख्ने धरी ठाउँ पाउँदैन। अझ तपाईँ र म प्रभुलाई पछ्याउँ पक्का हामी इमान्दार सोझो भयो भने हामी ठाउँ नपाउँला है, संसारमा हामीले ओढार नपाउँला, गुण नपाउँला, तर प्रभुले हेरिराख्नु भएको छ, याद गर्नुहोस्। यस कारणले प्रभुले हामीलाई दिनुभएको काम छ, त्यो काम चाहिँ हामीले पुरा गर्नुपर्छ। अच्छा, प्रभुले हामीलाई काम दिनुहुन्छ। प्रभुले चाहिँ हामीलाई कस्तो काम दिनुहुन्छ भने सजिलो काम दिनुहुन्छ। कस्तो काम दिनुहुन्छ? सजिलो। गाह्रो चाहिँ कसले गर्नुहुन्छ? प्रभुले गर्नुहुन्छ। क्रुसमा मर्नु सजिलो कि गाह्रो? अन्त उहाँले त्यो गरिदिनु भयो। व्यवस्था सबै पालन गर्नु सजिलो कि गाह्रो? गाह्रो। प्रभुले सबै व्यवस्था पालन गर्नुभयो होइन। प्रभुले मत्ती 5:17 के भन्छ? म व्यवस्थालाई रद्द गर्न होइन, पुरा गर्न आएको। आज हामी जस्तै शरीरमा हुनुहुन्थ्यो, हामी जस्तै परीक्षामा पर्नुभयो, तर सबै परीक्षामाथि जय प्राप्त गर्दै उहाँ अगाडि बढ्नुभयो है। अनि उहाँ मान्छेहरू त तिरस्कृत हुनुभयो, मान्छेहरूले थुके, कुटे, कोराने है, अनि क्षमा दिनु पर्थ्यो, क्षमा माग्नु पर्थ्यो, पितालाई खुसी पार्नु पर्थ्यो होइन, के अरे रातभरि नसुती नसुती प्रार्थना गर्नु पर्थ्यो। सबै गाह्रो काम चाहिँ प्रभुले के गर्नुभयो? आफूले गर्नुभयो। तर हामीलाई सजिलो काम दिनुभएको छ है। त्यस कारण यो सजिलो काम चाहिँ हामीले गर्नुपर्छ। आज कम्पनीमा काम गर्दा कम्पनीको बोस पनि आएर खटिरहेको हुन्छ, उसको छोरा पनि खटिरहेको हुन्छ। उनीहरूले के कस्तो काम सजिलो लिन्छ कि गाह्रो उनीहरूले भन त? होइन, कम्पनीको मालिकले चाहिँ कस्तो काम गर्छ, सजिलो गर्छ कि गाह्रो गर्छ? सजिलो गर्छ उनीहरूले। एकदम भिड भिड चढ्नुपर्ने, माथि माथि गर्नुपर्ने चाहिँ बहादुर त जा। रसियामा गएको छ नि अहिले नेपालीहरू, एकदम फ्रन्टमा चाहिँ कसलाई? नेपालीलाई। उनीहरू चाहिँ पछाडि लुक्छ अरे क्या, र रक्सी खाँदै बस्दै उनीहरू चाहिँ अब अगाडि बढ नेपाली, अगाडि बढ, अगाडि बढ भन्छ अरे, जहाँ मर्नुपर्ने गाह्रो होइन। मलाई एकजनाले भन्थ्यो नेपालीहरू विदेशमा 3D काम गर्नुपर्छ भन्थ्यो। 3D एउटा चाहिँ बिर्सिएर, एउटा चाहिँ डर्टी काम गरे, अर्को डेन्जर काम गरे, अर्को डी चाहिँ के हो हजुर? डेन्जर, डर्टी, 3D भन्थ्यो क्या। त्यस अर्को डी चाहिँ के मैले बिर्सेँ। त्यस्तो गाह्रो गाह्रो काम चाहिँ नेपालीहरूलाई जहाँ पनि त्यही हो होइन। सजिलो सजिलो अफिसमा बस्ने, एसीमा बस्ने, यसो लेखा पनि गर्ने उनीहरू चाहिँ गर्छ होइन त, सजिलो के कसो भन्नु न, सक्क गाह्रो भएन, गुड गुड, राम्रो काम गर, राम्रो काम गर उनीहरू गर्छ है। तर गाह्रो काम चाहिँ हामीलाई दिएको छ, के कसो भन्नु न। तर प्रभुले चाहिँ के गर्नु, कस्तो दयालु है। आज तिमीहरूले काम गर, सजिलो काम चाहिँ तिमीहरू गर, अप्ठ्यारो काम चाहिँ म गर्छु, म पनि तिमीसँगै आएर काम गर्छु। प्रभुले गर्नुभयो, भन्नुभएको छ तिमीहरू मेरो सहकर्मी, सँगै काम गर्नेलाई के भन्छ? सहकर्मी। आउनुहोस् त पहिलो कोरिन्थी 3 अध्याय, पहिलो कोरिन्थी 3 अध्याय हामी कति पढौँ? हामी चाहिँ सहकर्मी हो। 9 पद हो, 9 पद पढ्नुहोस् त।
किनकि हामी परमेश्वरका सहकर्मीहरू
परमेश्वरको सहकर्मी, परमेश्वरसँग काम गर्ने। भाइ बक्सिङको गवाई सुन्नुभएको छ नि, भाइजी जब इन्डियामा आउनुभयो प्रभुको काम गर्नलाई, उहाँले पनि कस्तो सहकर्मी खोज्नुभयो अरे नि, पढेको ट्यालेन्ट आँखा त अघि बुझिसक्ने खोज्नुभयो अरे क्या है। अनि भन्नुभयो प्रभु म एक्लै छु, मलाई काम गर्ने सहकर्मी चाहिएको छ, कमसेकम ब्याचलर पढेको चाहिँ मलाई दिनुहोस् है भनेको अरे। भरे त इमादिन भन्ने एउटा नपढेको मान्छे पो आयो अरे। भाइजी मलाई त प्रभुले तपाईँसँग काम गर्नु भनेको छ भन्दै आयो अरे। प्रभुले पाठ सिकाउनेलाई कि यति त्यो मान्छे चाहिँ त्यो मूर्ख मान्छे अरे कि प्रभुले त्यस्तोलाई पनि काममा लाउँछ। आज कम्पनीमा मूर्ख मान्छे छ भने के गर्छ? काममा लाउँछ कि घर खेदाइन्छ? ए त्यसको काम चाहिँ बिगार भयो। तर प्रभुले चाहिँ हामी जस्तो मूर्खलाई पनि आऊ मेरो दाखबारीमा काम गर, काम दिएको क्या है। इमादिन आएछ, अनि भाइजीले भन्नु अरे, यो रातो चाहिँ युहन्नाको सुसमाचार, पहेँलो लुकाको, यो मर्कुस चाहिँ यो हरियो है, तिमीले बेच्नु ल भनेर पठाएको अरे कि। फेरि एकछिन मात्र भाइजी यो रातो चाहिँ के अरे भन्छ अरे, पढ्न त आउँदैन त, अनि वाक्कै वाक्कै बनाउने। तर त्यस्तो मान्छे पनि ट्र्याक्टर सिधै मस्जिदभित्र पस्थ्यो अरे, बाँड्थ्यो अरे क्या। तपाईँ र हामी मस्जिदभित्र सक्छौँ? सक्दैनौँ नि। त्यस्तो मान्छेलाई यस्तो साहस दिएको क्या, पढे लेखेको भए त अलि हिचकिचाउँथ्यो क्या, हो कि भन्नुहोस् त। तर नपढेकोलाई प्रभुले काम लगायो, ट्र्याक्स दिएको थियो अरे। अनि मुसलमान यसले के हो यो, पढ्नु न त्यो तपाईँ भन्थ्यो अरे क्या है। अनि उसले दारी पनि पालेको थियो अरे। अनि सोच्यो अरे यो मान्छे पहिले मुस्लिम थियो कि क्या हो जस्तो लागेर सोध्यो अरे मुसलमानहरूले, तपाईँ पहिले क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँ के हुनुहुन्थ्यो? म पहिले गधा थिएँ भनेर क्या। ए हामी सबै गधा हो त भनेर खोज्यो अरे क्या। मैले तपाईँलाई गधा भनेको होइन, म चाहिँ गधा थिएँ क्या भन्छ अरे क्या। उसको सिधा कुरा सिधा जवाब क्या। त्यस्तो मान्छे। एक दिन त उसकोमा पाहुना आएछ अरे कि, अब बत्ती छैन, भाइजी मेरोमा त पाहुना आएछ, मलाई तपाईँको लाइट दिनु न त बल्ब भनेर भाइजीले दिएछ। फेरि एकछिन कुद्दै आएछ, भाइजी तपाईँले दिएको बल्ब त बल्दै बलेन, होइन बलिरहेको त देखेँ राम्रै बलिदिएको त किन बल्दैन, खोइ जाउँ त हेर, गएको त डोरीले बाँधेर झुन्डाइरहेछ, बिजुली छैन उसकोमा। त्यस्तो मान्छेलाई पनि प्रभुले के गर्नुहुन्छ, काममा लगाइराख्नुपर्छ। तपाईँहरूमा त त्यस्तो त छैन नि होइन, हामीसँग ट्यालेन्ट छ होइन, हामीसँग टाइम छ। केपीली भाइजीले 3वटा टी दिनु अरे क्या प्रभुलाई, टाइम, ट्यालेन्ट, ट्रेजर, हाम्रो सम्पत्ति कमाइबाट पनि कतिको याद गर्दैछ प्रभुलाई है। आज स्यालेरी थापेको दिन प्रभुलाई सबभन्दा पहिले सम्झिनुहोस् है, प्रभुलाई, आफ्नो स्वास्नीलाई घरमा नसम्झिनुहोस्, पहिले प्रभुलाई, पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्छ। हरेक कुरो बिहानै उठ्नु बित्तिकै पनि प्रभुलाई समय के कसो विश्वासी चाहिँ मुसलमान चाहिँ उठ्नु बित्तिकै अल्लाह भन्छ अरे, विश्वासी उठ्नु बित्तिकै चिया भन्छ अरे। पहिलो प्रायोरिटी त चियालाई पो दिइरहेको विश्वासी। कालिम्पोङमा हामी थियौँ कि युथ क्याम्पमा सँगै सुतिरहेको थियौँ। आज प्रभात फेरि आउनुभयो, त्यस्तै प्रभात फेरि आयो कि कोही विश्वासी उठेन, सबै यो केटाहरू त हो युथ क्याम्पमा उठ्दै उठ्दैन प्रभात फेरि, भन्छ चिया चिया भन्छ सबै झराक जुरुक उठ्यो कि। अनि मेरो भाइले हँसायो क्या, बापरे प्रभात फेरि हो भने त चियामा कस्तो शक्ति छ हेर, विश्वासीलाई उठायो। पहिलो प्राथमिकता, पहिलो स्थान प्रभुलाई हामीले दिनुपर्छ। हाम्रो जीवनमा, हाम्रो कमाइमा, हाम्रो हरेक कुरामा पहिलो कुरो हामीले प्रभुको घरमा है। आज तपाईँ प्रभुको घरमा जवान हुनुहुन्छ, गएर काम सघाउनुहोस्। बिहे हुन्छ कसैको, दफन हुन्छ, स्पेसल सेवा हुन्छ, कामै नभए पनि जानुहोस् प्रभु घरमा, कलेज सफा गर्नुहोस्, हल सफा गरेर आउनुहोस्। होला त्यो प्रभु घरमा फुल टाइम वर्कर होला, ए त्यो त उनीहरूको काम हो नभन्नुहोस् तपाईँले है। त्यो तपाईँले गर्नु तपाईँले इनाम पाउनु, तपाईँले गर्नुहुन्न तपाईँले पाउनुहुन्न, त्यो त अवसर पो त है। यस कारणले प्रभुले के भन्छ, दिन हुँदाहुँदै परमेश्वरले दिनुभएको काम गर्नुपर्छ। रात पर्छ कसैले, जब वृद्ध हुँदै जान्छ, आँखा कमजोर हुन्छ, अनि उकालो चढ्न सक्नुहुन्न, भारी बोक्न सक्नुहुन्न, त्यतिखेर म प्रभुको काम गर्छु भनेर हुन्छ? कालिम्पोङमा एउटा बुढो मान्छे लौरो टेक्दै आयो कि म पनि फुल टाइम निस्किनु पर्यो भन्दै आएको थियो कि अब म प्रभुको काम गर्नु पर्यो। त्यहाँको केटाले खेदाइदियो, ए तिमीलाई हामीले अब स्याहार्नु पर्ने, जवान हुँदा चाहिँ कहाँ कुन चाहिँ तरुणीसँग हिँड्यो होला, बुढेसकालमा प्रभुको घरमा भार उठाउन जाऊ, तिमीलाई खेदाइदियो। हेर्नुहोस् कतिजना त्यस्तो स्वार्थी हुन्छ। त्यस कारणले आज समय हुँदै, तपाईँहरूसँग जवानी हुँदै, बल हुँदै प्रभुको काम गर्ने एउटा लालसा चाहना राख्नुहोस्। हरेकलाई प्रभुले के गर्नुहुन्छ, काम दिनुभएको छ है। अनि त्यो काम अनुसारको इनाम प्रभुले हुन्छ, म फेरि आउनेछु, खाली रित्तो आउनुहुन्न। फेरि आउँदाखेरि हेर्नुहोस्, अलिकति समय लिएँ ल, फेरि प्रभु चाहिँ हामीलाई लिन आउनुहुन्छ। प्रभुलाई किन चाहिँ हामीलाई लिन आउने भन्दा प्रभुको लागि चाहिँ हामी चाहिँ एकदम प्रिसियस, एकदम बहुमूल्य क्या, बुझ्नु भएन? जस्तो हाम्रो देशको प्रधानमन्त्री इन्डियामा आयो भने welcome गर्न को आउँछ? हजुर आउँदैन। सानो सानो मन्त्री पठाउँछ, सानो welcome गर्न पठाउँछ सानो। तर के अरे अमेरिकाको प्रेसिडेन्ट आयो भने मोदी आफै आउँछ। सानोतिनो देशलाई त उसले गन्दैन क्या, त्यो हेर्नुभएको छ कि छैन? ठुलो मान्छे आयो भने ठुलै मान्छे आउँछ, भ्यालु दिएको। एकचोटि नेपालको गिरिजा प्रसादलाई इन्डिया बोलाउँदाखेरि इन्डियाको प्राइम मिनिस्टरै आयो welcome, त्यतिखेर चाहिँ पुरा न्युजमा भयो गिरिजालाई यस्तो भ्यालु दियो भनेर। न त चाहिँ पठाउँछ सानो मान्छे। हेर्नुहोस्, उसले कसले कति भ्यालु दिएको छ भन्ने कुरो चाहिँ त्यो welcome गर्न को आयो भन्ने कुरोबाट बुझिन्छ क्या, बुझ्नु भएन? तपाईँ र मलाई पनि welcome गर्न को आउनु हुँदैछ? प्रभुले हामीलाई कति भ्यालु दिनुभएको रहेछ। प्रभुले भन्नुहुन्छ जा स्वर्गदूत त्यो मेरो मान्छेहरूलाई त्यो welcome गरेर आउनु लिने सामु भयो भने नि स्वर्गदूत खुसी हुँदै आउँथ्यो होला नि त। तर प्रभु आफै ओर्ली आउनुहुँदैछ। हेर्नुहोस् हामीलाई कति प्रिसियस, हामीलाई welcome गर्न आउनुहुँदैछ है। यस कारण उहाँ आउनु हुँदाखेरि खाली हात आउनुहुन्न, इनाम लिएर आउनुहुन्छ। तर इनाम चाहिँ के को आधारमा? कामको आधारमा है। यस कारणले हामीले प्रभुको काम गरौँ है। एउटा पद पढेर हामी राखौँ, प्रकाशित वाक्य 22 अध्याय 22 को 12 पद।
अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ
अनि हेर, म चाँडै आउँछु, हरेक मानिसलाई जस्तो उसको काम हुनेछ
त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ।
त्यही अनुसार दिनलाई, हरेकको काम अनुसार इनाम लिएर प्रभु आउनु। प्रभुले वचनमा आशिष दिएको। सबैलाई जयमशिह।